जय मसीह।
जय मसीह।
हजुरको परिचय पाउन।
मेरो परिचय चाहिँ निरेन्द्र शेर्पा। मेरो गाउँ चाहिँ बसोबास चाहिँ चैनपुर सङ्खुवासभा जिल्ला चैनपुर क्षेत्र नम्बर 2 र अहिले कार्यगत आफ्नो कार्य कामहरू पेसा चाहिँ यसरी भारत इन्डिया देशको नागाल्यान्डमै बसोबास गरेर त्यो कार्य कामहरू गरिरहेको छु। अनि मेरो परिवारहरू पनि हालमा उतै नागाल्यान्डतिरै बसोबास गरिरहेको छु। अनि मैले चाहिँ प्रभु येशूको नाउँमा जुन नेपाली मण्डली कुइमा नेपाली मण्डली ब्याप्टिस्ट चर्चमै म चाहिँ त्यहाँ सेवकाईहरू गर्ने गरिरहेको छु।
अनि हजुरले प्रभु येशूलाई कहाँ अनि कसरी पाउनुभयो त्यो पनि बताइदिनुहोस् न।
जब मैले प्रभु येशूलाई पाउँदाखेरि धेरै मानिसहरूले सुसमाचारहरू त सुनाउँदै कुइमामै बसोबास गर्दाखेरि धेरैचोटि आफ्नो फेलोसिपहरूद्वाराबाट मेरो घरमा आएर सुसमाचार त सुनाउनु हुनुहुन्थ्यो र पनि मैले कतिपय त्यो कुरोहरूलाई चाहिँ ध्यान दिइनँ। अनि धेरै वर्ष पछाडि मात्रै फेरि मेरो जीवनमा धेरै प्रकारको घटनाहरू घट्दाखेरि अनि त्यसरी जब मैले प्रभुलाई चाहिँ पाउने मौकाहरू पाएँ, मेरो घरमा धेरै प्रकारको समस्या बाधा विघ्नहरू पनि आयो। अनि त्यस घडीमा पनि मैले प्रभु येशूलाई नै ग्रहण चाहिँ गरेकै थिइनँ। धेरै सुसमाचारवालाहरू त आइ नै रहनुहुन्थ्यो र पनि म दृढ एउटा बुद्धिस्ट धर्मबाट भएको कारणले गर्दाखेरि, एउटा लामाको परिवारको फ्यामिली एउटा नाति भएको कारणले गर्दाखेरि मैले प्रभु येशूलाई पाउनु चाहिँ मलाई धेरै नै समयहरू लाग्यो। मैले सही प्रभु येशूलाई चाहिँ चिन्न सकिनँ र पनि धेरै वर्ष पछाडि मैले परमेश्वरलाई निहालेर हेरेँ। जब मेरो घरमा प्रार्थना गर्ने व्यक्तिहरू आउनुहुन्थ्यो, भजनहरू उहाँहरूले एकदम राम्रो प्रकारले गर्नुहुन्थ्यो, हो त्यो भजनहरू मलाई अति नै खुसी लाग्थ्यो र पनि मैले प्रभुलाई चाहिँ ग्रहण गर्दिनँ थिएँ, किनभने म चाहिँ एउटा जाँड रक्सी खाने मान्छे। कतिपय मैले चाहिँ प्रभु येशूलाई चाहिँ चिने जाने प्रभु येशूमा उद्धारकर्ता मुक्तिदाता भनेर, तर मलाई चाहिँ संसारिक कुराले त्यो खानु पिउनुको लागि चाहिँ मैले प्रभुलाई परमेश्वरलाई चाहिँ अपनाउनुलाई चाहिँ इन्कार पनि गरिरहेको थिएँ। अनि धेरैचोटि त्यस्तो हुँदाहुँदै मेरो विवाह चाहिँ, मेरो श्रीमती चाहिँ ताप्लेजुङको हो। जब मैले विवाह गरेर गएँ, विवाह गरेर गएपछि मेरो एउटा छोरा भयो। अनि जब त्यो छोरा 4 सालको हुइन्जेलसम्म सधैँभरि बिमार हुने, अनि श्रीमतीसँग पनि मेरो धेरै प्रकारको वाद विवादहरू हुने, श्रीमतीको दुःखहरूलाई पनि मैले नबुझ्ने, आफ्नै खुसी आफ्नै मोज मस्तामा नै म चलिरहन्थेँ धेरै भागमा। र पनि मैले प्रभुलाई वचन त सुनि नै पनि रहेको थिएँ। अनि एक दिन जब मेरो घरमा यस्तो आपतहरू आयो, अनि मेरो छोरालाई चाहिँ सधैँभरि उसलाई चाहिँ धामीकोमा लानुपर्ने, डक्टरकोमा लानुपर्ने, अनि त्यो विदेशको जग्गामा धामीहरू पाउनुलाई पनि अति असुविधाहरू थियो। र पनि मैले धामीहरू रात दिन गरेर लाउँथेँ। अनि जब धामी लगायो, एक दिन त धेरै धामी लगायो, अनि त्यो छोरा चाहिँ एकदम मर्नु बाँच्नु जस्तो भयो, राम्रो भएन। अनि फर्काएर ल्याएँ। अनि फर्काएर ल्याएपछि फेरि मेरो बुढी श्रीमती मै दुईजना मिलेर फेरि हस्पिटलमा लिएर गयौँ। अनि जब हस्पिटलमा नागा कुइमा हस्पिटलमा लिएर गयौँ, अनि त्यहाँ चाहिँ चेकअप गर्नुको लागि डक्टरको रुममा लग्यौँ। अनि जब डक्टरले चाहिँ हुन्छ यो दबाई खिलाएर हेर, यसले पनि भएन भने त तेरो छोरा त बाँच्दैन, अहिले यो अन्तिम अवस्थामा लिएर आइस, तैँले अलिक धेरै दिन अगाडिबाटै लिएर आउनुपर्ने थियो भन्ने उहाँ डक्टरले त्यो वचनहरू दिनुभयो। अनि म श्रीमती र म एकदम उदास भएर निराशिएर आयौँ। अनि जब मैले त्यो छोरा धेरै बिमार हुँदा कति लामाहरू पनि खोजेर पनि लगाइहेरेँ, कुइमामा लामा नपाउँदाखेरि म डिमापुरसम्म आएर लामा लगेर आफ्नो घरको रबजफहरू गर्ने खालको प्रकारको कामहरू पनि मेरो जीवनबाट गरेँ। र पनि त्योबाट पनि कुनै पनि त्यो उद्धार मुक्ति अनि त्यो घरमा शान्ति भन्ने कुरो चाहिँ मेरो घरमा आएकै थिएन। अनि जब डक्टरले त्यसरी फर्काएर पठायो, अनि पठाएपछि अब हामीहरू एकदम निरुत्साहित भयौँ। मेरो श्रीमती पनि धेरै रोयो। अनि म पनि अब के गर्ने भनेर जब अनि म हामीहरू बुढाबुढी सुत्यौँ, एकदम छोरा अन्यल ज्वरो आएको छ, हुँदै छेर्ने अनि हग्ने त्यस्तो भएर एकदम उपाय थिएन। अनि आफ्नो छोराछोरीको कसलाई माया हुँदैन, सबैलाई माया। अनि जब हामीहरू राति सुत्यौँ बुढा र बुढी, अनि जब मैले दर्शन पाएँ, दर्शन पाउँदाखेरि एकदम सेतो अल्गो मान्छे एउटाले, हे त्यो फलानालाई गएर त्यो जुन फेलोसिपको व्यक्तिहरूलाई बोलाएर तेरो छोराको लागि प्रार्थना गर मात्रै भन्नुभयो। म झङ्गै बिम्झेँ। जब त्यहाँबाट बिम्झेर म यति मात्रै सुनेर अनि जब कहिले बिहान हुन्छ कहिले बिहान हुन्छ, उता बुढी चाहिँ नानी बोकेर उभिएर रातभरि सुतेको छैन, छेरेको छ, छादेको छ, त्यो भएर ऊ रातभरि पनि सुत्नु सकेको थिएन। अनि ऊ रोइ पनि रहेको थियो। अनि जब मैले भने नरुनु, मैले आज एउटा दर्शन पाएको छु। के दर्शन पाउनुभयो? प्रार्थना गर्ने व्यक्तिलाई बोला भनेको त्यही मेरो कानमा आवाज सुनेको छु आज म। अनि त्यहाँबाट बिहानै उठेर एउटा दाजु हुनुहुन्थ्यो उत्तम भारती भन्ने, अनि उहाँ चाहिँ नागाल्यान्डकै एउटा मण्डलीको अगुवा लिडर कार्य पनि गरिरहनु भएको व्यक्ति थियो। अनि बिहानै म कुदेर गएँ, 6-7 बजीतिर उहाँको घरमा पुगेँ। दादा दादा भने उहाँ एकदम, उहाँ पनि फुर्ती मान्छे हुनुहुन्थ्यो। हजुर भन्नुभयो, नाइ मेरो निम्ति आज प्रार्थना गरिदिन आउनु पऱ्यो भनेको यति खुसी भयो उहाँ दाइ, बल्ल प्रभुले काम गरेछ यो दास छोराको जीवनमा भनेर उहाँ यति चकित भएर खुसी हुनुभयो। हुन्छ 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 भाइ, तिमी जाँदै गर, तिमी जाँदै गर, म एकछिनमा आउँछु भन्नुभयो उहाँले।
हजुर।
अनि त्यहाँदेखि जब उहाँले त्यो भनिसकेपछि भन्नु बित्तिकै म घरतिर आएँ। घरमा पनि त्यस्तै लराक लुरुक थियो छोरा, एकदम हात खुट्टै फालेर।
हजुर।
अनि त्यसरी आएर त्यो जुन अब उहाँ 10 बजीतिर करिब 9:45तिर आउनुभयो, 9:45तिर त्यो दादा आउनुभयो। त्यो फेलोसिपको व्यक्ति सबै पनि आउनु भएन, सिर्फ उहाँ मात्रै आउनुभयो।
हजुर।
अनि ताकि अनि श्रीमती र मैले, मेरो श्रीमती र मैले प्रभु येशूलाई त्यस दिन हामीहरू विश्वास गऱ्यौँ। अनि त्यहाँदेखि त्यो दादाले प्रार्थना गरिदिनु भयो, प्रार्थना गरेर उहाँ घरतिर गइहाल्नुभयो।
हजुर।
अनि त्यहाँदेखि मरे पनि मर्छ, बाँचे पनि बाँच्छ, बिस्नामा सुताइराख भनेर चाहिँ श्रीमतीले बिस्नामा नानी अब लाराक लुरुक रुने चाल पनि उसको हराइसकेको थियो। अनि जुनै निराश उदास भएर बसिरहेको थियो। अनि जब त्यो केही नखाने नानी उँधै छक्ने छेर्ने, उँभै छात्ने त्यस्तो भइरहेको नानी जब उहाँले प्रार्थना गरेर चाहिँ 11:30 बजी जस्तो म खोले खान्छु भन्यो त्यो नानीले।
हजुर। हजुर।
जब त्यो खोले खान्छु भन्यो, हामीहरू यति खुसी भयौँ। अनि हामीहरू रुएर प्रार्थना गऱ्यौँ। हामीहरू विश्वास, हामीहरू क्रिस्चियन भएको थिएनौँ, हामीहरू पानीको ब्याप्टिस्मा लिएको थिएनौँ। अनि बुढाबुढी दुईजना घुँडा टेकेर हामीहरू प्रार्थना गर्नु थाल्यौँ। जब प्रार्थना गऱ्यौँ गऱ्यौँ हामीहरूलाई धेरै आँसु पनि आयो। अनि हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो। अनि जब त्यो प्रार्थना गरेको बित्तिकै मेरो श्रीमतीले खोले अलिकति नरम भातको बनाएर नानीलाई यस्तो चमचबाट खिलायो। त्यहाँदेखि त अलि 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 गर्दै 2-3 बजीतिर त्यो नानी आफै उठेर हिँड्नु थाल्यो। अनि परमेश्वरलाई धन्यवाद होस्, आजसम्म त्यो छोरा अहिले दिल्लीमा हिँडिरहेको छ, ऊ एकदम जवान 25 वर्षको भएको छ। अनि त्यसको पछाडि जब मैले परमेश्वरलाई विश्वास गरेँ, अनि त्यहाँदेखि 2002मा मैले प्रभु येशूलाई पहिला चिने तापनि 2000मा मात्रै मैले ब्याप्टिस्ट लिएँ। 2000मा मैले ब्याप्टिस्ट लिएँ। त्यहाँदेखि 2000मा ब्याप्टिस्ट लिएर कुइमा ब्याप्टिस्ट मण्डलीको 9 वर्षसम्म डिकन पदभार गरेँ। अनि सुसमाचार भाग गर्ने धेरै मौकाहरू मैले।
अनि तपाईँले प्रभुलाई पाउनुभन्दा अगाडि र प्रभुलाई पाइसकेपछि के भिन्नता पाउनुभयो?
जब मैले प्रभुलाई नपाउन अगाडि मेरो जीवन चाहिँ एउटा अन्धकारमा रहेछ। मेरो संसारिक आँखा त थियो, तर मेरो भित्री हृदयको आँखाहरू चाहिँ खुलेकै रहेन रहेछ भन्ने कुरो महसुस गरेँ मैले जब प्रभुलाई पाएपछि। परमेश्वरलाई नपाउन अगाडि चाहिँ मेरो एकदम मेरो जीवनको गवाही यस्तो थियो, मतलब निसा पानी जाँड रक्सीमा केही अब मतवालीको छोरा भएकोले चलाउने, जब धेरै भइसकेपछि मानिसहरूसँग धेरै झगडाहरू नै गर्नुलाई धेरै प्रयास गर्ने, आफ्नो बुढीलाई माया गर्नु नसक्ने, आफ्नो बाबुआमाको माया नबुझेको, आफ्नो दाजुभाइलाई कसरी हामीहरू हिँड्नुपर्छ त्यो थाहा थिएन। अनि आफ्नो समाजभित्र, आफ्नो समाजमा चाहिँ हामीहरू कसरी बोल्नुपर्छ, कस्तो हुनुपर्छ भन्ने यी सबै कुराहरू चाहिँ मलाई केही थाहै पनि थिएन। अनि जब परमेश्वरलाई पाएपछि म चाहिँ एउटा जुन निन्द्रामा थिएछु, मैले आँखा बन्द गरेर रहेछु, जब प्रभु येशूलाई पाएपछि चाहिँ म एउटा प्रकाश उज्यालोमा आएँ। ती कुराहरू सब मैले देख्नु थालेँ। जब त्यो कुराहरू चाहिँ पहिला चाहिँ मैले देखेको थिइनँ, माया प्रेम भन्ने कुरो पनि मलाई थाहा थिएन। अनि जब प्रभु येशूलाई चिनेपछि मेरो बुढीको दुःखलाई बुझेँ, मेरो बाबाआमालाई माया मैले गर्नुपर्छ भन्ने बुझेँ, समाजमा झगडा गर्नु हुँदैन भन्ने कुरो बुझेँ, जाँडहरू खाएँ भने म सही जग्गामा बसे पनि मानिसले मलाई चाहिँ राम्रो प्रकारले चाहिँ हेर्दैन, जुन मलाई चाहिँ त्यो ठाउँमा उनीहरूले मान्नुपर्ने जग्गामा नि मान्दैन, त्यही खाएको कारणले गर्दाखेरि यो जाँड खाने व्यक्ति त हो नि भन्ने खालको प्रयासले गर्दाखेरि हाम्रो कुन ठाउँमा हिँड्नुपर्ने रहेछ कुरो चाहिँ हामीलाई त्यो थाहा नहुने रहेछ। अनि जब अब चाहिँ म त्यहाँबाट चाहिँ धेरै परिवर्तन भएँ, सम्पूर्ण कुरोलाई मैले प्रकाशमा ल्याउन सकेको छु।
समग्रमा सांसारिक जन्जालहरूबाट चाहिँ तपाईँ मुक्त भइसक्नु भएको छ अनि अहिले चाहिँ स्वतन्त्र भइसक्नु भएको छ।
हजुर हजुर हजुर
अनि आज धेरैजना हुनुहुन्छ है, तपाईँ जस्तै अरू हिजो जसरी जीवन बिताइरहनु भएको थियो, अझ तपाईँ जस्तो मात्र नभएर अझ खराब जीवन है, एकदम दयनीय अवस्थाहरू भनौँ न, त्यसरी चाहिँ जिरहेको हुन्छ।
ज्यू हजुर हजुर हजुर।
अनि जसले चाहिँ प्रभु येशूलाई चिन्न सक्नु भएको हुँदैन, उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट त यही नै छ कि मेरो दयनीय प्रार्थनाहरू पनि भइराखेको छ।
जस्तो म थिएँ त्यस्तै प्रकारमा जीवनहरू आज हाम्रो दाजुभाइहरूले बिताइरहेको छ भन्ने म महसुस गर्छु। अनि त्यसै कारणले गर्दाखेरि अबको दिनहरूमा चाहिँ परमेश्वरको सुसमाचार नपुगेको जग्गामा पुर्याउने, नबुझेको व्यक्तिलाई बुझाउने, जुन कुराहरू प्रभु परमेश्वरबाट हामीहरूले कुन शान्तिहरू पायौँ त्यो शान्तिहरू चाहिँ अरूलाई पनि दिने एकदम प्रयास र इच्छा मेरो छ।
हजुर, तपाईँको इच्छा भयो, तर जसले प्रभुलाई पाउनु भएको छैन उहाँलाई चाहिँ तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
जब उहाँहरूलाई सन्देश चाहिँ यही छ कि उद्धार र मुक्ति चाहिँ प्रभु येशूसँग मात्रै छ भन्ने म त्यो दिन चाहन्छु। जब परमेश्वरसँग मात्रै उद्धार र मुक्ति छ, जब हाम्रो निम्ति उहाँले कलवारी क्रुसमा चाहिँ उद्धारको निम्ति उहाँले आफ्नो प्राण त्याग्नुभयो र उहाँको रगतद्वारा दुई पखालिएको व्यक्ति मात्रै प्रभु येशूमा ऊ चाहिँ एकदम अगाडि बढ्न सक्छ र परमेश्वरमा त्यहाँ नै उद्धार मुक्ति पाइन्छ भन्ने कुरो चाहिँ म उहाँहरूलाई जनाउन चाहन्छु। जस्तै मैले शान्ति पाएँ ती अरूले पनि त्यस्तै शान्ति पाइएको होस्।
हुन्छ, तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्त, जय मसीह।
जय मसीह, जय मसीह।